पैसा नबुझाउँदासम्म फोहरमैला व्यवस्थापन केन्द्रमा पुग्न त के छिर्न समेत पाइँदैन भन्ने सुन्दा तपाईलाई पत्यार नलाग्न सक्छ। तर धनकुटा नगरपालिकाले सञ्चालन गरिरहेको फोहरमैला व्यवस्थापन केन्द्रमा भने फिल्म हल, पार्क र सङ्ग्रहालयमा जस्तै शुल्क नतिरी प्रवेश नै पाइँदैन।
धनकुटा सदरमुकामको कच्चिडेमा रहेको यो केन्द्रमा नगरबाट दैनिक 16 टन फोहोर सङ्कलन हुन्छ। सङ्कलित फोहोर छानेर प्रति किलो 3 देखि 700 रुपियाँसम्ममा बेचिन्छ। कुहिने चाहिँ कम्पोस्ट मल बनाइन्छ।
फोहोरलाई हामीहरूले त्यतिकै बेवास्ता गर्ने होइन, त्यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ राम्रो रहेछ।
यसैबाट ग्यास उत्पादन गर्ने अभ्यास पनि भइरहेको छ। कामै नलाग्ने फोहोरमाथि बनाइएको सुन्दर बगैँचामा बेला बखत क्लब, समूह र कार्यालय प्रमुखको बैठक सञ्चालन हुन्छ। घुम्न आउनेहरूको भिड उस्तै। फोहोर तह लगाउने यस्तो तरिका हेर्न र बुझ्न देशका विभिन्न स्थानबाट समूह बनाएरै धनकुटा पुग्छन्। समूहमा प्रवेश गर्नेलाई 5000 रुपियाँ शुल्क तोकिएको छ।
यी ठाउँमा जनचेतना कसरी आयो र यी जनचेतना हामीले आफ्नो ठाउँमा कसरी फैलाउने भन्ने कुराहरूमा पनि हामीले केही महसुस गरेका छौँ।
स्थानीय तह, क्लब, सहकारी, विद्यार्थी, संरक्षणकर्मी तथा वन वातावरणका क्षेत्रमा काम गर्दै आएका 250 भन्दा बढी समूहले छान्ने, छुट्याउने, सङ्कलन गर्ने, कुहाउने र निजी क्षेत्र र समुदाय परिचालनबारे अहिलेसम्म जानकारी लिइसकेका छन्।
धनकुटा नगरपालिका देशकै एउटा उत्कृष्ट फोहोर व्यवस्थापनमा लागेको र फोहोर व्यवस्थापन गर्न सफल भएको जस्तो मलाई लाग्यो।
यहाँ अवलोकनका लागि आउनेहरूबाटै अहिलेसम्म नगरपालिकाले 1,60,000 रुपियाँ सङ्कलन गरिसकेको छ। यसरी उठेको रकम फोहोर व्यवस्थापनमै खर्च गरिन्छ। नगरपालिकाको फोहर व्यवस्थापनको यो तरिकाले नगर सफा र स्वच्छ त भएकै छ, फोहर नै मोहर कमाउने माध्यम पनि बनेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।